2083 साल भाद्र 1 गते अत्यन्तै महादुर्लभ दिन पर्न गइरहेको छ। 100 वर्ष यताकै शुभ दिन पर्न गइरहेको छ। यो दिन नागपञ्चमी परेका छन् र यो दिनमा भाद्र सङ्क्रान्ति पनि भन्ने गरिन्छ। यो दिनमा हामीले नाग पूजा कसरी गर्ने, कालसर्प योग परेको पूजा कसरी गर्ने, राहु केतुबाट कसरी छुटकारा पाउने र यो कालसर्प योगले कस्तो प्रभाव पार्छ जीवनमा, नागपञ्चमी के हो, नागको पूजा गर्नाले के के फलका प्राप्ति हुन्छ, नागको पूजा विधि विधान सामग्री के हो र कता फर्केर नागको पूजा गर्नुपर्छ, नागको पूजा गर्नाले के के फलको प्राप्ति हुन्छ र साथमा चाहिँ नाग प्राण प्रतिष्ठा, नाग पूजा, नागको लागि हाम्रो जीवनमा पर्ने दोषहरू र यदि कसैको कुण्डलीमा सर्पदोष या काल सर्पदोष यदि परेको छ भने, विष दोष परेको छ भने त्यसको स्वस्ति शान्ति कसरी गर्ने, यसको विषयमा म समग्रमा सम्पूर्ण जानकारीहरू लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। र 2083 सालको भाद्र 1 गते पर्न गइरहेको यो अत्यन्त महादुर्लभ यो दिन, यो विशेष गरेर कालसर्पयोगको पूजा गरिनेछ। तपाईँहरूले हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा देश विदेशबाट तपाईँले हामीलाई अनलाइनमा वाट्सएप, भाइबर आदिमा तपाईँले कल गर्न सक्नुहुनेछ, बुकिङ गराउन सक्नुहुनेछ भने यसै गरी मैले चाहिँ यो 2083 साल भाद्र 1 गते अत्यन्त महादुर्लभ दिन नागपञ्चमीको दिन रहेको छ र नागपञ्चमी हिन्दू धर्मको अत्यन्त पवित्र पर्व हो र कुण्डलीमा 12वटा कालसर्प योग हुन्छन्। 12वटा कालसर्प योगमध्ये तपाईँको जीवनमा कुन कालसर्प योग छ र कुन कालसर्प योगले तपाईँलाई दुःख दिएको छ त्यसको बारेमा पनि हामी बताउनेछौँ। र यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। नागपञ्चमी 2083 साल भाद्र 1 गते अत्यन्त पवित्र 100 वर्ष यताकै दुर्लभ दिन र भगवान शिवका आभूषण तथा भगवान शिव विष्णुको शय्या मानिने नाग देवताको पूजा गर्ने दिन हो र वैदिक तथा पौराणिक परम्परा नागलाई केवल सर्पको रूपमा मात्र नभई धर्म, प्राकृतिक जल र सुरक्षा दिव्य शक्तिको प्रतीक मानिएको छ। यस दिन श्रद्धापूर्वक नागदेवताको पूजा गर्दा भगवान शिव, भगवान विष्णु, नाग देवताको कृपा र लक्ष्मीको कृपा घरमा, परिवारमा सुखमा शान्ति, समृद्धि, सफलता र सन्तानको रक्षा र रोगबाट मुक्ति र ऋणबाट मुक्ति र शत्रु नाश हुने धार्मिक परम्परा र विश्वास रहेको छ। र त्यसका कारणले नागको पूजा विधिपूर्वक गर्नुपर्छ। विदेशमा भए पनि हजुरहरूले नागको पूजा गराउनका लागि अनलाइनमा जोडिन सक्नुहुन्छ। यदि तपाईँको कुण्डलीमा कालसर्प योग छन् भने अवश्य नै अनलाइनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। र नागपञ्चमीमा पूजा गरिने 8 प्रमुख नागहरू छन्। नागपञ्चमीको दिनमा विशेष रूपमा निम्न नागदेवताको पूजा आराधना गर्नुपर्छ। यसमा चाहिँ 8 प्रकारका नागहरूको पूजा, अनन्त नाग, बासुकी नाग, पद्म नाग र महापद्म नाग, तक्षक नाग र कुलीर नाग र कर्कट नाग र शङ्ख नाग, यिन 8वटा नागलाई अष्टनाग भनेर भनिन्छ। अष्टनागको फोटो राखेर पूजा गर्नुपर्छ। र यसै गरी नागपञ्चमीको दिनमा के के तयारी गर्ने, विशेष गरेर पूजा गर्नु अगाडि, यो दिनमा नागपञ्चमीको पूजा गर्नु अगाडि घरमा पूजास्थल सफा गर्नुपर्छ या नागको थानलाई सफा गर्नुपर्छ। बिहान स्नान गरी शुद्ध वस्त्र धारण गर्नुपर्छ। पूजाका लागि आवश्यकता सामग्रीहरू अवश्य तपाईँले जोड्नुपर्छ। नागदेवताको चित्र, मूर्ति, गाईको दुध र यसै गरी प्रतिमात्मक अर्पणका लागि गाईको गोबर नभए गहुँको पिठो, यो विशेष गरेर तपाईँले तयारी गर्नुपर्छ। दुबो, अक्षता, चामल, अबिर, सिन्दुर, चन्दन, बेसार, यसै गरी फुलमाला, सुपारी, एक पैसाको सिक्काहरू, विशेष गरेर धूप, अगरबत्ती, घिउ वा तेलको दियो, यसै गरी कपासको बत्ती, कपास, नैवेद्य, फलफुल र दक्षिणा, जौ, तिल, कुश, मालपुवा, 108 रोटीका टुक्राहरू, 108 रोटी विशेष गरेर यो तयारी पार्नुपर्छ। नागदेवताको चित्र कसरी घरमा टाँस्ने भन्ने कुराहरू धेरैलाई हुन सक्छ। यो विशेष गरेर घरको मुख्य ढोकामा सफा गर्नुपर्छ। गोबर वा गहुँको पिठोले लेप बनाउनुपर्छ। त्यसको सहायताले मुख्य ढोकामाथि नागको चित्र टाँस्ने, नागका मन्त्रहरू पढ्दै र चित्रको माथि दुबो राख्ने, सुपारी राख्ने, सिक्का राख्ने अनि फुलले सजाउने, अबिर, सिन्दुर, चन्दन चढाउने, ओम नाग देवताभ्यो नमः नागका गायत्री मन्त्रहरूको जप गर्ने। यसलाई घरको सुरक्षाको प्रतीक मानिन्छ। अनि नाग पूजा गर्ने विधि, दीप प्रज्वलन गर्ने, धूप बाल्ने, नाग देवतामा विशेष गरेर चन्दन, अबिर, सिन्दुर, अक्षता, फुल, दुबो अर्पण गर्ने मन्त्र भन्दै, अनि त्यसपछि गाईको दुध प्रतिमामा पूर्ण रूपमा अर्पण गर्ने, त्यसपछि नैवेद्य चढाउने, मन्त्र जप गर्ने, आरती गर्ने, प्रार्थना गर्ने, क्षमा याचना गर्ने, अत्यन्त परिवारलाई अनि अन्तिममा गएर प्रसाद वितरण गर्ने। नागपञ्चमीमा पढिने प्रमुख श्लोकहरू, मन्त्रहरू छन्। त्यसका कारणले त्यस मन्त्रहरूको पूजा, मन्त्रहरू भन्ने अनि त्यसपछि चाहिँ तपाईँको त्यो श्लोकका अर्थहरू भनेको के हो भन्दाखेरि त्यसमा मैले नेपालीमै तपाईँहरूलाई बताउँदैछु। यी श्लोकहरूमा अष्टनागको स्मरण गरिएको जुन हामीले छ, त्यसमा चाहिँ घरमा विद्युत दुर्घटनाबाट रक्षा, अग्नि भयबाट कम हुने, विषको भय कम हुने, मानसिक डर कम हुने, भगवान शिवको कृपा, भगवान विष्णुको कृपा, महालक्ष्मीको कृपा र भगवान शेषनागको कृपा र परिवारको रक्षा हुने जनविश्वास र साथ र विश्वास रहेको छ। र यसै गरी नागपञ्चमीका दिनमा के प्रार्थना गर्ने भन्दा पूजा गर्दा श्रद्धापूर्वक मनमा कुनै प्रकारको नकारात्मक ऊर्जा नराखिकन तपाईँले प्रार्थना गर्नुपर्छ। हे नागदेवता, नागदेवता भगवान शिवका आभूषण तथा भगवान विष्णुका सेवक, हाम्रो घर, परिवार, सन्तान र सम्पूर्ण कुलको रक्षा गर्नुहोला। रोग, भय, दुर्घटना, विष, शत्रु तथा ऋणबाट, अशुभ शक्तिबाट सदा हाम्रो परिवारको, मेरो कुलको, मेरो वंशको, मेरो गोत्रको रक्षा गर्नुहोला र हाम्रो घरमा सुख, शान्ति, समृद्धि, आरोग्य प्रदान गरिदिनुहोला र सफलता प्रदान गर्नुहोला। कुनै काममा कुनै प्रकारको बाधा नआओस् भनेर क्षमा याचना गर्नुपर्छ। हामीबाट जानी नजानी अन्जानमा भएका कुनै त्रुटि गल्तीहरू छन् भने क्षमा यसमा म चाहन्छु, दुई हात जोडेर क्षमा गर्नुहोला। सबै जीवहरूप्रति दया गर्ने बुद्धि प्रदान गर्नुहोला भनेर यसरी प्रार्थना गर्नुपर्छ। अकाल मृत्यु भएकाहरूका लागि धार्मिक मान्यता के छ भन्दा यो कालसर्प, यो नागपञ्चमीको दिनमा केही पौराणिक परम्परा उल्लेखित भए अनुसार अकाल मृत्यु भएका व्यक्तिहरूका लागि शान्तिका लागि नागपञ्चमीमा विशेष श्राद्ध वा अन्य वैदिक कर्म भने गर्ने भन्ने विश्वास पाइन्छ। यसमा त्यस्तै सर्पदंशबाट मृत्यु भएका, पानीमा डुबेर मरेका, दुर्घटनाबाट मृत्यु भएका, विष सेवन गरेर मरेका, रुखबाट लडेर मरेका या मृत्यु भएका, अनि भिरबाट लडेर मरेर मृत्यु भएका, आगलगीबाट मरेर मृत्यु भएका, अन्य अकाल कुनै मृत्यु भएका यस्ता व्यक्तिको यो दिनमा विशेष गरेर श्राद्ध या त्रिपिण्ड श्राद्ध या नारायण बलि गरिन्छ। यस्ता प्रसङ्गमा केही परम्परा विशेष कर्मकाण्ड जस्तै नारायण बलि उल्लेख गरिन्छ र संस्कार सम्बन्धित वैदिक आचार्य या योग्य पुरोहित गुरुद्वारा नै मार्गदर्शन गर्ने र गराउनु पर्दछ भनेर शास्त्रमा बताइएको छ। नाग पूजाले के फल दिन्छ, यो धार्मिक परम्परा के छ विश्वास भन्ने भगवान शिवको कृपा, नागको पूजा गर्दा भगवान शिवको कृपा आशीर्वाद, लक्ष्मीको कृपा आशीर्वाद, भगवान विष्णुको कृपा आशीर्वाद, नागहरूको कृपा र आशीर्वाद प्राप्ति भई कालसर्प दोष पनि शान्त हुन्छ भन्ने जनविश्वास रहेको छ। राहु केतुसँग सम्बन्धित ग्रह दोषहरू कम हुने धार्मिक मान्यता छ। पारिवारिक सुख शान्ति समृद्धि बढ्छ, सन्तानको रक्षा हुन्छ, मानसिक भय कम हुन्छ, सपनामा सर्प देखिने सम्भावना कम हुन्छ र यसै गरी व्यापारिक उन्नति हुने, घरमा सकारात्मक ऊर्जा बढ्ने, शत्रु भय कम हुने, दुर्घटनाबाट रक्षा हुने कामना गरिन्छ र घरमा समृद्धि आउने विश्वास गरिन्छ। नागपञ्चमीमा के के गर्नुपर्छ भन्दाखेरि बिहानै चाँडै उठेर स्नान गर्ने, सफा वस्त्र लगाउने र यसै गरी शिवजीको पूजा गर्ने, नागदेवताको पूजा गर्ने, अनि त्यसमा अष्टनागको नाम स्मरण गर्ने, नाग मन्त्र जप गर्ने, शुद्ध भोजन ग्रहण गर्ने र जीवप्रति दया दान गर्ने र ब्राह्मण या पुरोहितलाई चाहिँ परेकोलाई, आवश्यकता परेकोलाई भोजन गराउने र घरमा शान्ति र सद्भावको कायम गर्ने। अब के गर्नु हुँदैन भन्दा यो दिनमा सर्पलाई दुःख दिनु भएन, वन जन्तुहरूलाई समातेर हिंसा गर्ने, मार्ने काम गर्नु भएन, मांसाहारी गर्नु भएन, अल्कोहलहरूको चिजको सेवन गर्नु भएन, जस्तै नसिला चिजहरू कुनै पनि खानु भएन, झुट बोल्नु भएन, रिसाउनु भएन, शारीरिक सम्बन्ध राख्नु भएन, अशब्दको प्रयोग गर्नु भएन र लोभ लालच हिंसाबाट पर बस्नु पर्यो र प्राकृतिकलाई नष्ट गर्ने कामहरू यो दिनमा खनजोतहरू आदि गर्नु भएन। महत्त्वपूर्ण धार्मिक तथा व्यवहारिक सम्बन्धितमा धेरै ठाउँमा जीवित सर्पलाई समातेर दुध पिलाउने परम्परा छ, यो गलत हो। त्यसका कारणले यो कामहरू गर्नु हुँदैन र प्राकृतिकको सम्मान र जीवदयाको भावना र भगवान शिवको उपासना गर्दै विष्णु भक्ति प्राप्तिको विशेष कामना गर्नाले सबै प्रकारका दोषहरू निवारण हुन्छन् र त्यस कारणले नागको पूजा यो दिनमा गर्नुपर्छ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियो लिएर हजुरहरूको माझमा म विशेष गरेर उपस्थित हुनेछु। राधेश्याम, जय शम्भु, हर हर महादेव।